वडा कक्षा 12 मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी उपस्थित भइसकेको छु र आज मैले तपाईहरुलाई भोक्याबुलरी ई मा ग्रामरको चाहिँ पेज 32 र 33, यो अस्मिताज क्वेसन्स ब्याङ्कको पेज नम्बर 32 33 लाई मैले 100% सोलुसन गरिदिएको छु। भेरी इम्पोर्टेन्ट छ, यो पार्ट 4 बनाएर मैले राखिदिएको छु। विशेष गरी भोक्याबुलरी र परीक्षामा आएका क्वेसनहरूको सोलुसन हो यो। यो तपाईहरुको चाहिँ यो चुजिङमा आउने क्वेसन हो, अन्तिमको 5 मार्क्सको। त्यसैको मैले चाहिँ हल गरिदिने कोसिस गरेको छु। त्यसो भएको हुनाले यो तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण छ। पहिला यो मिसलेनियस एक्सर्साइज हो, पेज 32 र 33 मा छ यो क्वेसन। 82 पेज क्वेसन नम्बर 1 मा 2082 मा आएको क्वेसनहरू छ। 8 मार्क्समा छ, 8 नम्बरमा आउने क्वेसन हो यो। Choose and copy the correct answers भनेको छ। Which of the following words has a different final consonant sound भनेको छ। तपाईहरुलाई चारवटा वर्डहरू दिएको छ, ब्रिज र राइज, प्लिज र कज, र यो मध्येको कुन चाहिँ राइट हो भनेर सोधेको छ। तपाईहरुले चाहिँ डिफरेन्ट चाहिँ फरक चाहिँ तपाईको फाइनल कन्सोनेन्ट साउन्ड गर्नुपर्ने छ। त्यतिखेर ब्रिज गर्नुहोला, किनभने the final sound is j while the others end in j। हेर्नुहोस् त, मैले चाहिँ रिजन पनि लेखिदिएको छु। त्यसो भएको हुनाले तपाईहरुले ब्रिजलाई गर्न सक्नुहुन्छ। त्यस्तै गरेर क्वेसन नम्बर बीमा छ, which of the following words is correctly spelled भनेर सोधेको छ। SPLT, त्यसको चाहिँ करेक्टली स्पेल चाहिँ तलको मध्येको कुन चाहिँ वर्ड हो भनेको, करेक्ट स्पेलिङ कुन चाहिँको ठिक छ भनेर सोधेको छ। त्यसमा तपाईँहरूले आइआईको गर्नुहोला, किनभने remember double C and double M हुन्छ, ACCOMMMODAT हुन्छ। त्यसो भएको हुनाले आइआईलाई राइट गर्नुहोला। त्यस्तै सीमा छ, which of the following words doesn't have a prefix भनेको छ। तलको मध्ये कुन चाहिँमा चाहिँ प्रिफिक्स छैन भनेको छ। यसमा डिस्ट्रिक्टमा छैन। इन the other वर्ड्समा dis is a prefix that can be removed in district is it is part of the root भनेर मैले रिजन दिएको छु, तपाईहरुलाई सजिलो होस् भनेर। त्यस्तै क्वेसन नम्बर डीमा छ, which of the following words comes between the words beneficial and बेनिभोलेन्टको चाहिँ बिचमा तलको मध्ये कुन चाहिँ वर्ड आउँछ भनेर दिएको छ। तपाईहरुले बेनिफिट लेख्नु होला। मैले कारण दिएको छु। अल्फाबेटिकली हेर्दा बेनिफिटमा हेर्नुहोस् त, बेनिफिट हुन्छ, comes after beneficial and before benevolent। त्यसो भएको हुनाले तपाईहरुले बेनिफिट लेख्नु होला। त्यस्तै गरेर नम्बर ईमा छ, he burnt the midnight oil to complete the project भनेको छ। यो चाहिँ यो इडियमले कुन चाहिँलाई भनेको छ भनेको छ। यो आईकोलाई राइट गर्नु होला, वर्क भेरी हार्ड भनेको हो त्यो। त्यसैले this is the standard meaning of idiom burn the midnight oil भनेको चाहिँ वर्क भेरी हार्ड भनेर भनेको हो भनेर तपाईहरुले यसरी बुझ्नुपर्ने हुन्छ। पनि choose and copy the best answer भनेर अर्को चाहिँ पार्सियलमा आएको क्वेसन थियो। Which of the following words has a different vowel sound भनेको छ। यो फरक भवेल साउन्ड आउने वर्ड कुन हो? Here, mere, stair र फियर भन्ने वर्डमा छ। यसमा चाहिँ तपाईहरुले चाहिँ मियरलाई राइट गर्नुपर्ने हुन्छ डिफ्रेन्ट भवेलमा, किनभने here, stair र fear all share the same diphthong sound ए हुन्छ यसमा चाहिँ भने यो मेयरमा चाहिँ uses the long vowel diphthong sound इय हुन्छ, इय हुन्छ, मियर हुन्छ। त्यही भएको कारणले गर्दा मियरलाई राइट गर्नु होला। मैले रिजन तलपट्टि दिएको छु। त्यस्तै नम्बर बीमा दिएको छ, identify the word that takes the suffix ous भनेर सोधेको छ। OUS, rubbish, creator, study र क्वालिफाइडमा तपाईहरुले चाहिँ यो सुफिक्स OUS चाहिँ लिने कुन चाहिँ वर्ड हो तपाईले आइडेन्टिफाई गर्नुहोस् भनेर चाहिँ सोधेको छ। यतिखेर तपाईले स्टडी गर्नु पर्यो। स्टडिजमा OUS आउने हो। त्यसो भने रिजनमा चाहिँ स्टडी बिकम्स स्टुडियोजबाट आएको हो नि त, त्यसमा IOUS मिलाएर चाहिँ आएको हो। त्यसो भएको हुनाले तपाईहरुले चाहिँ स्टडी भनेर चाहिँ लेख्नुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को नम्बर सीमा आएको छ, the word identical is synonymous to भनेको छ। यो आइडेन्टिकल चाहिँ कुन चाहिँ सिनोनमस वर्ड हो भनेर सोधेको छ। उस्तै वर्डमा चाहिँ तपाईहरुले यसलाई सिमिलरलाई चाहिँ राइट गर्नु होला, किनभने सिनोनमस वर्ड यो आइडेन्टिकल भनेको सिनोनमस हो भनेर बुझ्नु पर्यो। रिजनमा identical means exactly the same भनेको अथवा very alike which makes similar the only appropriate synonym in this list भनेर गर्नु होला। त्यस्तै नम्बर डीमा सोधेको छ, which of the following words comes between million and मिनिस्टरको बिचमा आउने तलको कुन चाहिँ वर्ड हो भनेर सोधेको छ। यतिखेर तपाईहरुले मिनिमम भन्नु होला, किनभने in the dictionary N comes after I।
So minimum follows million and then within the many words m in minimum comes before yes, yes in minister, therefore minimum is the word in the middle भनेर मैले रिजन पनि राखिदिएको छु, तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर हो। त्यस्तै नम्बर ईमा छ, instead of entering into the point she is just beating around the bush, the underline phrase means भनेको छ। यो भनेको के हो त भन्दाखेरि टकिङ अन्नेसेसरीली भनेको हो। जस्तै चाहिँ the idiom beating round the bush भनेको means to avoid the main topic by taking about irrelevant things or speaking in a round about way भनेको हो। त्यसो भएको हुनाले यसलाई टेकिङ अन्नेसेसरीली भनेर तपाईँहरूले चाहिँ यो चाहिँ आइभीको राइट गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। नम्बर थ्रीमा तपाईँहरूको चाहिँ सेट चाहिँ सेटीको चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। Which of the following words has a different vowel sound भनेर सोधेको छ। यसमा फुड गर्नु होला, किनभने यो चाहिँ रिजनमा चाहिँ uses the long sound U like moon while the others use the short sound उ। त्यसैले बुक भएको छ नि, त्यसैले तपाईँहरूले फुट गर्न सक्नुहुन्छ। पुट, पुल, फुट, यस्तोमा चाहिँ फुट भन्ने चाहिँ गर्नु होला। फुट हुन्छ नि त, त्यसले गर्दाखेरि मुन जस्तै हो त्यो। त्यस्तै बीमा हेर्नुहोस् त, The new law should women their rights. Identify one of the following words that takes the prefix im भनेको छ when it is changed into a verb and compare the sentence भनेर तपाईँहरूलाई चारवटा अप्सन दिएको छ। त्यो मध्येको पावर भनेर लिनु होला, किनभने only power uses the prefix im हुन्छ नि त, इम्पावर हुन्छ नि त, to become the verb empower भनेर हुन्छ। त्यसो भएको हुनाले पावरलाई लिनु होला। त्यस्तै गरेर नम्बर सीमा दिएको छ different diligence will pay you but indifference will make you pay. Which of the following words is close in meaning to diligence भनेर सोधेको छ। इफोर्टलेसली, इन्कन्सिस्टेन्सी अनि चाहिँ इडलनेस अनि केयरफुलनेस भनेर सोधेको छ। त्यो मध्येको तपाईँहरूले सीमा चाहिँ यो केयरफुलनेसलाई लिनुहोला, किनभने यो डेलिजेन्स मिन्स हार्डवर्क हो एन्ड एटेन्सन टु डिटेल हो, making a carefulness the closest synonym हो। त्यसो भएको हुनाले यसलाई केयरफुलनेस भनेर लेख्नु होला। त्यस्तै डी नम्बरमा छ, in a dictionary which one of the following words can occur between the guide words entice and entreaty भनेर सोधेको छ। त्यो गाइड वर्डको चाहिँ मा चाहिँ रहने वर्ड कुन हो भनेर सोधेको छ डिक्सनरीमा। तपाईँहरूले इन्टायर भनेर लेख्नु होला, किनभने अल्फाबेटिकल अर्डरमा इन्टिस र चाहिँ इन्टायर चाहिँ इन्ट्रेस इन्ट्रेटी हुन्छ। The letter I in entire comes after C in entice but before R in entreaty भनेर तपाईँहरूले यसरी चाहिँ हेर्नुहोला। त्यस्तै नम्बर ईमा छ, Arjun's daughter carried on his business when he was away for years. In this sentence the phrase carried on is closest to meaning to भनेर सोधेको छ। त्यो क्यारिड अन भनेको छ नि, क्यारिड अन भनेको चाहिँ के हो भने कन्टिन्युड हो भाइ बहिनीहरू। The phrasal verb carried on means to keep doing something or to continue भनेको। त्यसो भएको हुनाले तपाईँहरूले चाहिँ आइआइआईको कन्टिन्युडलाई तपाईँहरूले छान्न सक्नुहुन्छ। गरेर तपाईँहरूले अर्को सेट हेर्न सक्नुहुन्छ। Which one of the following words has a different final consonant sound भनेको छ। रेज, प्रेज, सेज र टेन्स मध्येको कुन चाहिँ हो भनेर सोधेको छ। तपाईँहरूले चाहिँ यो आइभी टेन्सलाई चाहिँ राइट गर्नु होला, किनभने इन रेज, प्रेज र सेजमा चाहिँ फाइनल साउन्ड चाहिँ ज आउँछ, भोइस साउन्ड आउँछ भने यो टेन्समा चाहिँ फाइनल साउन्ड चाहिँ स आउँछ, टेन्स हुन्छ नि त, अनभोइड साउन्ड हो स। त्यसो भएको हुनाले तपाईँहरूले चाहिँ यसलाई टेन्स सार्नु होला त्यो चारवटा मध्येको। Which of the following words is correctly spelled भनेको छ। त्यो माथि दिएको मध्ये करेक्ट चाहिँ कुन चाहिँ छ भनेर सोधेको छ। तपाईँले आइआईको हाइपोक्राइट भनेर चाहिँ आइआईको छान्नु होला। त्यस्तै नम्बर सीमा छ which of the following, सीमा छ which of the following words is synonymous with the stationery. Stationery synonymous word कुन छ, कुन चाहिँ मिल्छ त भनेको छ। तपाईँहरूले स्टिललाई छान्नुपर्ने हुन्छ। The word stationery NARY means not moving or remaining in one place is like steel. Steel जस्तै गरेर स्टेसनरी पनि यो यसको चाहिँ नचलेको वर्ड हो भनेर चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई लेख्नुपर्ने हुन्छ। अब अर्को चाहिँ यो पोर्टेबल, मोबाइल, अब भनेको त चल्ने वर्डहरू नि त, त्यसो भएको हुनाले त्यस्तै नम्बर डीमा छ which one of the following words comes between miracle and mirror. Miracle र मिररको बिचमा आउने वर्ड कुन हो भनेर सोधेको छ। मिराकलेस भनेर लेख्नु होला। Are comes before T, त्यसो भएको हुनाले मिरर कम्स बिफोर मिराकलेस भनेर लेख्नु होला। त्यसैले मिर्थलेस भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर नम्बर ईमा छ लिभ the book a side भनेको छ। Sorry, most of the students hid the books when the exam is nearer. Which one of the following refers to the idiom underlined in the sentence भनेर सोधेको छ। यतिखेर स्टार्ट स्टडिङ सिरियसली भनेर तपाईँहरूले चाहिँ लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। यो सर्ट भिडियोबाट thank you very much.